परमप्रभु शक्तिशाली परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह टक्र्याउन चाहन्छु। हाम्रो प्रभु जीवितहरूका परमेश्वर, उहाँ शक्तिशाली परमेश्वर, हाम्रो लागि सबै कुरा उहाँले सम्भव बनाउने परमेश्वर उहाँ हुनुहुन्छ। उहाँले चाहिँ यस संसारमा प्रेम गर्नुभएको छ। उहाँले यस संसारमा प्रेम गर्नुभएको कारण आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भएको छ। फर्स्ट यूहन्ना 4:9 पद अनुसार परमेश्वरले हाम्रो माझमा उहाँको प्रेम यसरी प्रकट गर्नुभयो, पुत्रद्वारा हामी जिउन सकौँ भनेर उहाँले आफ्नो अद्वितीय पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु भयो। प्रभुको प्रेम अचम्मको छ। उहाँ प्रेमिलो हुनुहुन्छ। उहाँले हामीलाई जीवन दिन चाहनुभएको हो, किनभने हामी नष्ट हुनुबाट जोगिन सकोस्, बाँच्न सकोस् भनेर उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो, पुत्र नै दिनुभयो, यस संसारमा पठाउनु भयो आफ्नो पुत्र येशू ख्रीष्टलाई। अब उहाँमाथिको विश्वास, आशा, भरोसा जसले गर्छ त्यो मानिस चाहिँ जीवनमा सरेको हुन्छ। हामी उहाँको पुत्रद्वारा हामी जीवनमा हामी अन्धकारको राज्यदेखि हामी उहाँको राज्यमा ज्योतिमा सरेका हुन्छौँ। त्यो ज्योति चाहिँ ख्रीष्ट प्रभु येशू नै हुनुहुन्छ। अब उहाँको प्रेम हामीले थाहा पाइसकेका छौँ। उहाँको प्रेममा हामी छौँ भने हामी पक्कै पनि हामी जीवनमा प्रवेश गरेका हुन्छौँ। हामी उहाँको जिउँदो वचनमा हामी रहन्छौँ र हामी सदा सर्वदै उहाँसँगै रहन्छौँ। उहाँसँग रहनु भनेको जीवन पाउनु हो, बाँच्नु हो, अनि अनन्तसम्म रहनु हो। यो जीवन उहाँमा सित्तैमा पाउँछौँ। उहाँको प्रेममा हामी रहनुपर्छ। उहाँले प्रेम प्रकट गर्नुभयो, किनभने हामी पुत्रद्वारा जिउन सकौँ भनेर उहाँले आफ्नो अद्वितीय पुत्र येशू ख्रीष्टलाई संसारमा दिइसक्नु भएको छ। कारण अब हामी चाहिँ उहाँमाथि विश्वास गर्नु र उहाँको जीवन हामीले प्राप्त गर्नु हो। येशू ख्रीष्टमा मात्रै यो जीवन सम्भव छ, जीवन प्राप्त गर्छौँ। यहाँहरू सम्पूर्णलाई जय मसीह टक्राउन चाहन्छु। परमप्रभुको नाममा जय मसीह।